दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले आउँदो जुलाई 21बाट नेदरल्यान्ड्समा लिग २ को त्रिकोणात्मक सिरिज खेल्दैछ। यदि लिग २ को उत्कृष्ट 4 भित्र परेर सिधै ओडीआई विश्वकपको ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावनालाई कायमै राख्नु छ भने नेपाली टोलीले यो त्रिकोणात्मक सिरिजका सबै खेलहरू जित्नै पर्ने हुन्छ। यदि यो त्रिकोणात्मक सिरिजमा एउटा खेल मात्रै नेपालले हार्छ भने सिधै ग्लोबल क्वालिफायरमा पुग्ने नेपालको सम्भावना थप कमजोर बन्नेछ। त्यसैले यो गर या मरको स्थितिमा रहेको सिरिजका हरेक खेलमा जित निकाल्ने गरी नेपाली क्रिकेट टोलीले खेल्नुपर्ने हुन्छ। हो, त्यही सबै खेलमा जित निकाल्ने योजना सहित नेपाली क्रिकेट खेलाडीहरूले कडा अभ्यास सुरु गरेका छन्। नेदरल्यान्ड्स त्रिकोणात्मक सिरिजका लागि नेपाल क्रिकेट संघ क्यानले आफ्नो टोली घोषणा गरिसकेको छ। उक्त टोलीभित्र अटाएका खेलाडीहरूले नेदरल्यान्ड्समा शानदार प्रदर्शन गरेर नेपाली टोलीलाई हरेक खेलमा जित दिलाउने गरी कडा अभ्यास सुरु गरेका हुन्। फाइनल टोलीमा अटाएका 15 जना खेलाडीसहित रिजर्भ खेलाडीहरूको रूपमा टिममा रहेका खेलाडीहरूले पनि किर्तिपुर स्थित टियु क्रिकेट स्टेडियममा कडा अभ्यास सुरु गरेका हुन्। नेदरल्यान्ड्समा त्रिकोणात्मक सिरिज खेल्नु अघि नेपाली क्रिकेट टोलीले नेदरल्यान्ड्सको मौसम जस्तै रहेको जर्सीमा थप तयारी गर्नेछ। त्यसक्रममा जर्सीसँग दुई अभ्यास खेल पनि खेल्नेछ। त्यसअघि भने नेपाली खेलाडीहरूले घरेलु मैदानमा कडा अभ्यास सुरु गरेका हुन्। नेपाली टोलीको अभ्यासमा कप्तान रोहित पौडेलदेखि युवा ब्याट्सम्यान अर्जुन कुमालसम्मले खुब पसिना बगाएका छन्। नेदरल्यान्ड्सको त्रिकोणात्मक सिरिजमा धेरै क्रिकेट समर्थकहरूको नजर कप्तान रोहितमाथि छ। घरेलु मैदानमा एउटा कप्तानको रूपमा रोहितले शानदार नतिजा हासिल गरेका थिए। घरेलु मैदानमा भएका लिग २ का पछिल्ला दुईवटा त्रिकोणात्मक सिरिजका 8 खेलमध्ये रोहितको नेतृत्वमा नेपालले 6 खेल जितेको थियो। घरेलु मैदानमा प्राप्त गरेको यही नतिजाको कारण नेपाली टोली लिग २ को अङ्क तालिकामा उत्कृष्ट 4 भित्र पर्छ कि भन्ने आशा पनि पलाएको छ। यही आशासहित नेपाली टोली नेदरल्यान्ड्स जाँदैछ। रोहितले नेदरल्यान्ड्समा पनि आफ्नो उत्कृष्ट कप्तानीको बलमा नेपाली टोलीलाई लिग २ को अङ्क तालिकामा उत्कृष्ट 4 भित्र पार्ने सम्भावनालाई बलियो बनाउनेछन् भन्ने आशा नेपाली क्रिकेट समर्थकहरूको छ। रोहितको कप्तानीसँगै व्यक्तिगत प्रदर्शन पनि नेदरल्यान्ड्समा उत्कृष्ट हुने अपेक्षा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्। व्यक्तिगत रूपमा रोहितको प्रदर्शन पछिल्लो समय घरेलु मैदानमा त्यति धेरै राम्रो हुन सकेको थिएन। घरेलु मैदानमा भएका पछिल्ला खेलहरूमा रोहितको ब्याटको गर्जन त्यति ठूलो सुनिएको थिएन। अब नेदरल्यान्ड्समा आफ्नो ब्याटको गर्जन ठूलो बनाउने गरी रोहितले घरेलु मैदानमा भएको अभ्यासमा कडा परिश्रम गरेका हुन्। अभ्यासका क्रममा उनले ब्याटिङ, बलिङ, फिल्डिङ तीनै क्षेत्रमा पसिना बगाएका छन्। कप्तान रोहितसँगै उपकप्तान दिपेन्द्र सिंह ऐरीले पनि अभ्यासका क्रममा ब्याटिङ, बलिङ र फिल्डिङ तीनै क्षेत्रमा कडा परिश्रम गरेका छन्। दिपेन्द्र पछिल्लो समय राम्रो फर्ममा पनि छन्। उनी ओडीआई र टी20 दुवै फर्म्याटमा अब्बल प्रदर्शन गरिरहेका छन्। घरेलु मैदानमा भएका पछिल्ला खेलहरूमा कतिपय खेलमा दिपेन्द्रले एकल प्रदर्शनको बलमा नेपाली टोलीलाई जित दिलाएका थिए। नेदरल्यान्ड्समा पनि दिपेन्द्रले यही प्रदर्शन दोहोर्याउनु अति आवश्यक छ। यही तथ्यलाई मध्यनजर गर्दै दिपेन्द्र अहिले कडा अभ्यासमा जुटेका हुन्। नेदरल्यान्ड सिरिजमा प्राय सबै नेपाली क्रिकेट समर्थकहरूको नजर दिपेन्द्रमाथि हुनेछ। दिपेन्द्रसँगै नेदरल्यान्ड सिरिजमा युवा ब्याट्सम्यान अर्जुन कुमालमाथि पनि धेरै क्रिकेट समर्थकहरूको नजर हुनेछ। अर्जुन पछिल्लो समय निरन्तर टिममा पर्दै आएका छन्। नेपाली क्रिकेटको सुनौलो भविष्यका रूपमा हेरिएका अर्जुनको ब्याटले नेदरल्यान्ड्समा रनहरूको वर्षात लगाउनु पर्ने हुन्छ। हो, यही आवश्यकतालाई मध्यनजर गर्दै नेदरल्यान्ड्स जानुअघि अर्जुनले टियु मैदानमा कडा परिश्रम गरिरहेका छन्। अर्जुन टप अर्डर ब्याट्सम्यान हुन्। अभ्यासका क्रममा भने उनले बलिङमा पनि मेहनत गरेका छन्। लामो समयपछि कमब्याक गरेका तर पछिल्लो दुई सिरिज यता निरन्तर टिममा परिरहेका विनोद भण्डारीले पनि नेदरल्यान्ड्स जानुअघि घरेलु मैदानमा भएको अभ्यासमा कडा मेहनत गरेका छन्। विनोद आफ्नो क्रिकेट करियरको उत्तरार्धमा छन्। यदि नेदरल्यान्ड्समा उनको ब्याटले रन नबनाउने हो भने यो उनको अन्तिम सिरिज बन्न सक्छ। त्यसै कारण पनि नेदरल्यान्ड्समा राम्रो प्रदर्शन गर्ने योजना सहित विनोदले घरेलु मैदानमा कडा अभ्यास गरेका हुन्। पछिल्लो समय आफ्नो दमदार ब्याटिङ प्रदर्शनले थुप्रै नेपाली क्रिकेट समर्थकहरूलाई फ्यान बनाएका ईशान पाण्डेले पनि कडा अभ्यास गरेका छन्। ईशान ब्याटिङ पोजिसनको तेस्रो नम्बरमा निकै फिट देखिएका छन्। तर मुख्य कुरा के हो भने ईशानको नेदरल्यान्ड्स भ्रमण नेपाली टोलीबाट ओडिआईमा पहिलो विदेश भ्रमण हो। घरेलु मैदानमा दमदार ब्याटिङ गर्न सफल भएका ईशान नेदरल्यान्ड्समा पनि दमदार प्रदर्शन गर्ने गरी कडा अभ्यासमा जुटेका हुन्। नेदरल्यान्ड्स सिरिजमा ईशानले राम्रो प्रदर्शन गर्नै पर्ने हुन्छ। हो, यही तथ्यलाई मध्यनजर गर्दै उनी घरेलु मैदानमा भएको अभ्यास खेलमा कडा परिश्रममा जुटेका हुन्। नेदरल्यान्ड्स जानु अघि घरेलु मैदानमा भएको अभ्यासमा नेपाली टोलीमा अटाएका हरेक खेलाडीहरूले कडा परिश्रम गरेका छन्। ओपनर ब्याट्सम्यानहरू कुशल भुर्तेल र आसिफ शेखले पनि परिश्रम गरेका छन्। उनीहरूले पनि कडा तयारी गरेका छन्। त्यसैगरी नेपाली टोलीका सबैभन्दा ठूलो हतियार तथा युवा स्टार अलराउन्डर गुलसन झाले पनि कडा अभ्यास गरेका छन्। त्यसैगरी नेपाली टोलीका सबैभन्दा ठूला र महत्त्वपूर्ण हतियार सोमपाल कामी र करण केसीले पनि अभ्यासका क्रममा पसिना बगाएका छन्। यी दुई फास्ट बलरको नेदरल्यान्ड्समा महत्त्वपूर्ण प्रदर्शन आएको खण्डमा नेपाली टोली नेदरल्यान्ड्सका हरेक खेलहरू जित्न सक्छ, किनकि नेदरल्यान्ड्सका पिचहरू फास्ट बलरलाई बढी फाइदा पुग्ने खालका छन्। यस्तो अवस्थामा यी दुई अनुभवी बलरहरू नेपाली टोलीका लागि सबैभन्दा ठूलो हतियार बन्न सक्छन्। त्यसैगरी अर्का फास्ट बलर नन्दन यादवले पनि नेदरल्यान्ड्स जानु अघि आफ्नो घरेलु मैदानमा कडा अभ्यास गरेका छन्, कडा परिश्रम गरेका छन्। उनको परिश्रमले पनि अवश्य पनि नेदरल्यान्ड्समा नतिजा दिनेछ। त्यसैगरी नेपाली क्रिकेट टोलीका स्पिन हतियार मध्येका एक ललित राजवंशीले पनि टियु क्रिकेट मैदानमा नेदरल्यान्ड्स जानु अघि कडा परिश्रम गरेका छन्। पछिल्लो समय उनी विकेट चट्काउन केही हदसम्म सफल पनि भइरहेका छन्। नेदरल्यान्ड्सको पिचमा उनले विकेट चट्काएको खण्डमा नेपाली टोलीलाई फाइदा पुग्न सक्छ र नेदरल्यान्ड्समा विकेट चट्काउने गरी अहिले ललित घरेलु मैदानमा कडा अभ्यास गरेका हुन्। त्यसैगरी नेपाली क्रिकेट टोलीका वानडे विशेषज्ञ ब्याट्सम्यानका रूपमा हेरिएका भीम सार्की र आरिफ शेख पनि कडा अभ्यासमा जुटेका छन्। यी दुई ब्याट्सम्यानले पनि नेदरल्यान्ड्समा खुब रनहरू बनाउनु पर्ने हुन्छ। प्लेइङ 11मा मौका पाएको खण्डमा यी दुई ब्याट्सम्यानले जिम्मेवारीले भरिएको ब्याटिङ प्रदर्शन गर्नुपर्ने हुन्छ। हो, त्यहाँ राम्रो प्रदर्शन गर्ने गरी यी दुई अनुभवी ब्याट्सम्यान घरेलु मैदानमा कडा अभ्यास र परिश्रममा जुटेका छन्। त्यसैगरी टोलीभित्र अटाएका अन्य रिजर्भ खेलाडीहरूले पनि कडा अभ्यास गरेका छन्। आकाश चन्द, युवराज खत्री जस्ता युवा बलरहरूले कडा मेहनत गरेका छन्। उनीहरूले नेपाली ब्याट्सम्यानलाई मेहनत गराएका छन्। नेपाली ब्याट्सम्यानहरूलाई विभिन्न भेराइटीमा बलिङ गरेर अभ्यासमा सहयोग गराएका छन्। त्यसैगरी देव खनाल र सन्दीप जोरा पनि अभ्यासका क्रममा देखिएका छन्। देव खनाल र सन्दीप जोरा एउटा राम्रो क्षमता भएका ब्याट्सम्यान हुन्। यी दुई ब्याट्सम्यान पनि अभ्यासका क्रममा देखिएका छन्। यी दुई ब्याट्सम्यानले पनि खुब पसिना बगाएका छन् र मेहनत गरेका छन्। यी लगायतका अन्य नेपाली खेलाडीहरूले पनि कडा परिश्रम गरेका छन्, कडा अभ्यास गरेका छन्। लिग २ को नेदरल्यान्ड्स त्रिकोणात्मक सिरिज नेपाली टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो त्रिकोणात्मक सिरिजमा घरेलु टोली नेदरल्यान्ड्स, नेपाल र नामिबिया भिड्दैछन्। यो सिरिजले नै नेपाली टोलीको आगामी यात्रा तय गर्नेछ। यदि यो सिरिजमा नेपाली टोलीले हरेक खेल जित्छ भने आगामी दिनमा नेपाली टोलीको बाटो लिग २ मा अवश्य पनि सहज बन्नेछ। यदि एउटा वा दुईटा खेल यो सिरिजमा हार्छ भने नेपाली टोलीका लागि आगामी बाटो निकै मुस्किल बन्नेछ। त्यसैले नेपाली क्रिकेट समर्थकहरू, नेपाली खेलाडी, नेपाली टिम म्यानेजमेन्टले यो सिरिजलाई निकै प्रतिष्ठाका रूपमा हेरेका छन्, निकै महत्त्व दिएर हेरेका छन्। यो सिरिजमा नेपाली टोलीको प्रदर्शन कस्तो हुनेछ त्यसले नै नेपाली टोलीको आगामी कार्यदिशा तय गर्नेछ।